हेलो नमस्ते, welcome back to my channel. सम्पूर्णलाई चाहिँ गोपाल युट्युब च्यानलमा स्वागत छ। नयाँ दिन नयाँ सुरुवातको साथमा चाहिँ मैले न्यू भ्लग ल्याएर तपाईँहरूको साथमा आइसकेको छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि हामी चाहिँ अहिले ट्याक्क स्कुलतिर जाँदैछौँ। अनि 11 बजे चाहिँ स्कुल जानुपर्छ। 11 बजे गयो भने चाहिँ 12 बजे पुग्छ। अनि होइन 1 बजीदेखि स्कुल टक्क होइन कुबेर चाहिँ यता अगाडि छन्। अनि घाम चाहिँ आज हेर्नुहोस् त, अरू पो त जाडो जाडो के साथीहरू, आज चाहिँ हल्का घाम लागेको छ होइन। फेरि जापानतिर त होइन यस्तो जाडो हुन्छ, कस्तो जाडो के फेरि यति बाक्लो लाउनु पर्छ हौ साथीहरू। कपडा पनि कति बाक्लो लाउनु पर्छ, भित्रबाट हाइनेक छ एउटा, यो पनि जाडो हुन्छ। एकछिन बाहिर निस्किन सकिन्न के, एकछिन बाहिर निस्क्यो कि ओ फेरि के साह्रो जाडो हो, गाह्रो हुन्छ फेरि यता त्यता। हिउँ एक्लै हिउँ चाहिँ पर्ने रहेछ टोकियोतिर, उता ओसाकातिर चाहिँ पर्छ भन्ने सुनेको थिएँ, ओसाका फुकुओकातिर। अनि टोकियोतिर खासै हिउँ त परेको छैन, तर जाडो भन्ने कुरा त हेर्नुहोस् के कुरै छाड्नु के, ओ my God यस्तो पर्छ। अनि यता चाहिँ टक्क आज हेर्नुहोस् त घाम। त्यो साथीहरू मैले चाहिँ धेरै दिनपछि चाहिँ आज भ्लग ल्याएको छु। अनि भ्लग गराउनु पनि पाइएन अगाडिको दिनहरूमा। अनि साथीहरू अनि टिकटकतिर लाइभ पनि बस्यो धेरै, त्यही भएर चाहिँ आज चाहिँ टक्क म भिडियो गराउनु पऱ्यो भनेर। अनि यता चाहिँ टक्क हेर्नुहोस् त जिदोहान भाइ कि क्या, हेर्नुहोस् त जापानको पसले अटोमेटिक हेर्नु त पैसा हालेपछि आउँछ। यहाँदेखि यस्तो यस्तो के सायद विश्वमै के जो विश्वमै छ धेरै यो जिदोहान बाइकी हुने भनेको चाहिँ जापानलाई चाहिँ मान्यता प्राप्त गरेको रहेछ है। हुन पनि अनि जापानमा चाहिँ धेरै रहेछन् कि जिदोहान बाइकी होइन, अमेरिकाभन्दा पनि धेरै यो जिदोहान बाइकी के मजाले बाटोमा राखिदिएको हुने रहेछ। अनि होइन हाम्रो चाहिँ सन्तोष भाइ चाहिँ त टक्क टक्क हेर्नुहोस् है स्कुल जानु लागेको है। के छ, ठिक छ? अनि हेर्नुहोस् यस्तै छ जापानको चाहिँ यस्तै छ। अब स्कुल जानुपर्छ हो साथीहरू। हेर्नु त नेपालमा भएको भए त होइन साथीहरू हो 2-4 दिन छाड्ने भन्ने हुन्थ्यो होला अब स्कुल। यहाँ चाहिँ अब होइन एक दिन नगएपछि कस्तो हुन्छ हालत?
एक मिनट ढिलो हुनुहुन्न।
एक मिनट ढिलो भयो भने कस्तो गराउँछन् हालत?
एक दिन ढिलो भयो भने
गाह्रो हुन्छ फेरि होइन, फेरि पुरै के हेर्नुहोस् त उताबाट गाडी आएछ मजाले रोकिरहेको छ। यस्तो छ क्या नियम हेर्नुहोस् त, गाडी अगाडि बत्ती बलेको छ, गाडी कति पछाडि रोकिने रहेछ क्या यहाँ त होइन। नियम पनि एकदम राम्रो छ जापानको एकदम के होइन साथीहरू। त्यो घाम चाहिँ एकदमै छ कि साथीहरू, के साह्रो घाम हो। हाम्रो स्टेसनमा त फेरि 5-10 मिनट हिँड्नै पर्छ क्या जानलाई, धेरै टाढा छ यार। यति टाढा बसाल्यो कि हामी सबभन्दा फर्स्ट आएको नि त होइन, अक्टोबरमा चाहिँ यहाँ फर्स्ट आयो होस्टेलमा, त्यही भएर टाढा बसालिदियो कि। यहाँदेखि फेरि 15 मिनट हिँडेर चाहिँ तल स्टेसनमा जानुपर्छ, फेरि त्यहाँ सिनोकोबी स्टेसनदेखि चाहिँ 15 मिनट त्यहाँदेखि हिँड्नुपर्छ, 30 मिनट त साथीहरू हिँडेको हिँडेको। अनि हेर्नुहोस् यता चाहिँ डिजाइन लाउँदा घरमा चाहिँ डिजाइन लाउँदा चाहिँ यसरी के यसरी तोडेर लाउँछन् कि साथीहरू, देख्नुभयो नि। यो किन गरेको होला साथीहरू, यसरी तोडेर लाउँदाखेरि चाहिँ अरूले चाहिँ डिजाइनहरू चोर्छ घरको भनेर के साथीहरू। यस्तो तरिकाले चाहिँ टक्क डिजाइन लगाउँछन्। जापानमा त फेरि कस्तो भने पहिला घर बनाइसक्ने अनि फेरि पछाडि चाहिँ डिजाइन थप्ने के, यस्तो गर्ने रहेछन् होइन। हेर्नुहोस् टक्क। अनि हामी चाहिँ यतातिरबाट जानुपर्छ साथीहरू, किन पतिर क्या आउँदाखेरि। ओके हेर्नुहोस् त है साथीहरू है। अनि आज चाहिँ तिमीले ल्याएको छौ त्यो मोबाइलको बिल? ल हेर्नुहोस् जापानमा त फेरि मोबाइलको बिल क्या, हामीले चाहिँ होइन युक्युको सिम चलाएको हेर्नुहोस् नराम्रोसँग डाटा चल्छ है। एक महिनामा यहाँ 5-7 हजार आएको हुन्छ यार साथीहरू, म त होपलेस हुन्छु कि मोबाइलको बिल तिर्न सकिन्छ या त यस्तो हिसाबले। कति साह्रो महँगो हो क्या, नेटै चल्दैन त यार धेरै, यति धेरै त नआउनु पर्ने हो क्या साथीहरू। अनि हेर्नुहोस् है हाम्रो चाहिँ देख्नुभयो अगाडिको चाहिँ यो चाहिँ हाम्रो साइडको रेल के, सानो सानो एउटा डिब्बा भएको रेल है, देख्नुभयो। एकदम यो साइड साइडमा हेर्छ। यो चाहिँ यो बाटो चाहिँ हेर्नुहोस् सानो टक्क लाएर रोकिएछ हौ त्यहाँ हेर्नुहोस् त। त्यो साथीहरू हाम्रो चाहिँ अब स्टेसन आइसक्यो। अनि स्टेसन त अब ओचुका स्टेसन हो क्या हाम्रो चाहिँ, ओचुका स्टेसनबाट जानुपर्छ। हेर्नुहोस् किन हेर्नुहोस् है त्यहाँ चाहिँ फ्यामिली मार्ट होइन टक्क लगाएर। अब हेर्नुहोस् है यो बत्ती कतिखेर खोल्ने, बत्तीलाई हेर्नुहोस् त, 5-7 मिनट यसले नै स्कुल ढिलो गराउने क्या हाम्रो सम्पूर्ण भयो भने त स्कुल कति ढिलो गराउने थाहा छैन। कताको जमाई? ओके, फ्यामिली मार्ट जाने गरी हेर्नुहोस्, फ्यामिली मार्ट चाहिँ त्यहाँ छ है। साथीहरू, यो चाहिँ ओचुका स्टेसन होइन, हामी चाहिँ अब ट्रेन छुट्न लागेको छ क्या साथीहरू। अन्त ओहो, ट्रेन गयो क्या, 1 मिनट भनेर रहेछ। बत्ती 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 बत्ती, 1 मिनटसम्म चाहिँ आउँदो रहेछ। अन्त 15 मिनटको हिँडाइपछि चाहिँ फाइनल्ली हेर्नुहोस् है, अब स्कुलमा चाहिँ आउन आउन लाग्यो। हेर्नुहोस्, हाम्रो चाहिँ हिगासी सिन्जुकु हो, त्यही हो है साथीहरू है। अनि चाहिँ धेरैजना साथीले भन्नुभएको थियो कि हिगासी सिन्जुकु कस्तो छ भनेर होइन, एकदम राम्रो छ होइन, हामीलाई चाहिँ अहिलेसम्म ठिकै छ। अब आउनुहोस् तपाईँ पनि, ठिकै छ हेर्नुहोस् है। अब त साथीहरू यहाँ चाहिँ भिडियो गराउनु पाइनँ, यति नै हो साथीहरू, म चाहिँ साँझ गराउँछु ल। ओके साथीहरू, स्कुलमा चाहिँ पढाइ सकिएर पनि टक्क अहिले चाहिँ म आइसकेको छु। अनि यता हेर्नुहोस्, यो चाहिँ ओचुका है, ओचुकाबाट चाहिँ टक्क अब 15 मिनटमा चाहिँ कोठामा पुग्छु। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ यति रहन्छ। आजको भिडियो चाहिँ तपाईँहरूलाई के कस्तो लाग्यो, यदि मन पर्यो भने चाहिँ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला त है त साथीहरू। म यस्तै खाले चाहिँ राम्रो राम्रो भिडियोहरू चाहिँ आगामी दिनमा चाहिँ ल्याएर आउनेछु है त। सम्पूर्णले यो युट्युब च्यानललाई चाहिँ सम्पूर्ण सब्सक्राइब गरिदिनु होला, अनि टिकटकतिर पनि टक्क जोइन भइदिनु होला ल। ओके साथीहरू, ओके, बाई।